विभिन्न भागको जिल्लाहरूमा भारी वर्षा आउने सम्भावना भएको साथसाथै 3 दिनदेखि लगातार वर्षा भएको कारण हाम्रो गाउँको खोलामा पनि यसरी बाढी आएको छ। पहिला चाहिँ खोला यो बालुवा भएको ठाउँमा बिचमा थियो भने अहिले चाहिँ खोला यसरी बटारिएर पारिपट्टि निकै कटानी गरेको छ भने तपाईँहरू देख्नुहुन्छ। यी खोला मजाले उर्लेर आएको छ। बिहान चाहिँ यहाँसम्मै आएको थियो, यतासम्म। अहिले चाहिँ अलि सानो भएको छ। पानी अहिले रहे सँगसँगै खोला पनि सानो सानो हुँदै गएको छ र यो खोलाले चाहिँ अब तलतिर चाहिँ निकै बाटोकै छेउसम्म पुगिसकेको छ। तल बाँधेको ढुङ्गा तार जाली लगाएको छेउसम्मै गएको छ भने यता चाहिँ पारिपट्टि धकेलिएर गएको छ खोला। यस्तै हो, सबैजना सतर्क रहनुहोला। यो बाढी पहिरो विपदको समयमा सकेसम्म टाढा यात्रा नगर्नुहोला। घर बाटो हेरेर मात्रै यात्रा गर्दा पनि सतर्कका साथ यात्रा गर्नुहोला। अहिले चाहिँ वारिपट्टि निकै कटान भइसकेको छ भने पारिपट्टि चाहिँ मजाले यसरी खोलामा बाढी आएर बालुवा थुपारिदिएको छ यता चाहिँ। अहिलेको हाम्रो खोलाको ताजा अवस्था यस्तो छ साथीहरू। अनि पानी परेर बाढी आए सँगसँगै हेर्नु न, हामीले त्यत्रो गाउँ गाउँमा घर घर गएर पैसा उठाएर होइन, पिङको लट्ठा डोरी दमक गएर किनेर ल्याएर अनि बाँस मागेर किनेर काटेर ल्याएर गाडेर झन्डा किनेर झन्डा ल्याएर हाल्यौँ होइन। केटाकेटी खेले 2-3 दिन। अहिले पिङ भएको खेतमा यस्तो छ हालत, पिङको हालत। अहिले अब अस्ति सुरुमा एक दिन पानी पर्दाखेरि अलिअलि पानी जमेको थियो अनि सानो भाइ बहिनीहरूले यहाँनिर बालुवा पनि ल्याएर हालेका थिए गहिरो भएको ठाउँहरूमा। अब अहिले चाहिँ यस्तो छ। अब यो डोरी छिटै मकिन्छ होला, डोरी पनि भिजेर यस्तो भइसकेको छ, पाटाको डोरी यस्तो छ है साथीहरू। पिङ खेल्न आउन चाहनुहुन्छ भने चाहिँ आज चाहिँ नआउनु होला। आज चाहिँ पिङ खेल्ने सम्भावना कमै रहेको छ। अब पानी यस्तो परेको छ, भरे पनि फेरि पानी पऱ्यो भने फेरि भरे पनि त्यही हो। पिङ लाउन नै हामीले अलिक गहिरो ठाउँमा लगायौँ, अलिक पानी नजम्ने ठाउँमा लाउनु पर्थ्यो। अब यसपालिलाई यस्तै भइहाल्यो, अर्को पालि चाहिँ समयमै राम्रो ठाउँ हेरेर लगाउँला है।